He calls the team. Nasty blow. Oh, that doesn't look good. Oh. We are.
Oh shit, कस्तो तरिकाले खुट्टा भाँचिएको यार। नेपालको राष्ट्रिय खेलाडी जर्सी नम्बर 19 लगाएर खेल्ने खेलाडी आशिष राई चाइनासँगको फ्रेन्डली म्याचमा चाइनाको एउटा खेलाडीले एट्याकिङ गर्ने क्रममा उनको खुट्टा भाँचिएको र उनलाई चाहिँ on the spot Star Hospital लगियो उपचारको लागि। र स्टार हस्पिटलको अनुसार आशिष राईको एउटा खुट्टामा चाहिँ तीन तीनवटा हड्डी भाँचिएको छ, खुट्टाको हड्डी है। अनि त्यहाँ चाहिँ उनको चाहिँ उपचार हुन नसक्ने भएकोले गर्दाखेरि उनीलाई चाहिँ मेडिसिटी हस्पिटल लाने तयारीमा छन् एन्फाका अनुसार। खेलाडी बन्न कति गाह्रो छ क्या, खेलाडी बन्नको लागि उनीहरूले कति मेहनत गरेको हुन्छ होला क्या, कति ट्रेनिङ लिएको हुन्छ होला होइन। तर अब खेलाडी भइसकेपछि खेलमा एक्सिडेन्ट त हुने सम्भावना त धेरै नै हुन्छ, चान्सेस धेरै नै हुन्छ होइन। तर यस्तो घटनाहरू अलिक थोरै नै हुन्छ। तर आशिष राईलाई अहिले एकदमै ठुलो वज्रपात पऱ्यो क्या। कति ठुलो सपना थियो होला नेपालको एउटा फुटबल स्टार बनेर अथवा देशलाई चिनाउने, आफ्नो फ्यामिलीलाई चिनाउने, आफूलाई चिनाउने, कति उनको के भन्छ उद्देश्य थियो होला, कति एम थियो होला। तर अब हेर्नु न उनको खुट्टा यस्तो भयो। अब एउटै खुट्टा तीन तीनवटा ठाउँमा के अरे हड्डी भाँचिसकेपछि सायद उनी अब फेरि ब्याक टु प्लेयर बन्न चाहिँ I think गाह्रो नै हुन्छ जस्तो लाग्छ मलाई होइन। अब यो हामी सबैको लागि सबैभन्दा ठुलो के भन्छ नराम्रो घटना हो। अनि प्लस अब आशिष राईको लागि र म के भन्न चाहन्छु भन्दाखेरि अब नेपाल सरकारले यस्ता खेलाडीहरूलाई संरक्षण गर्नुपर्छ, जसले चाहिँ देशको लागि खेलिरहन्छ, जसले चाहिँ देशलाई चिनाउने काम गरिरहन्छ, त्यस्ता खेलाडीहरूलाई चाहिँ यस्तो घटना हुँदाखेरि चाहिँ फुल्ली सपोर्ट दिनुपर्छ र उनीहरूलाई चाहिँ फुल स्पोन्सरसिप लाइफ टाइम दिनुपर्छ। ताकि किन भन्दाखेरि उनीहरूले देशको लागि खेलेको हो नि त, उनीहरूले देशलाई चिनाउनको लागि गरेको हो नि त। यस्ता खेलाडीहरूलाई सम्मान गर्नुपर्छ र यस्ता खेलाडीहरूलाई प्रिजर्भ गर्नुपर्छ। नेपाल सरकारलाई म यही भन्न चाहन्छु र आशिष राईको सुस्वास्थ्य लाभको कामना गर्दै उनी छिट्टै निको भएको हामी देख्न चाहन्छौँ र उहाँ ग्राउन्डमा पनि हामी देख्न चाहन्छौँ। तर अब उहाँ ग्राउन्डमा खेल्न सक्नुहुन्छ हुँदैन भन्ने कुरा त पछि आउला, तर सबैभन्दा ठुलो कुरा उहाँ निको भएको हामी सबैलाई देख्न मन छ र आशिष राईलाई सलाम पनि गर्न चाहन्छु, किन भन्दाखेरि देशलाई चिनाउने क्रममा उहाँको यस्तो घटना भएको हो। हामी सबैको तर्फबाट उहाँको के अरे शीघ्र स्वास्थ्य लाभको कामना गर्दै छिटोभन्दा छिटो निको भएको देख्न पाऊँ र नेपाल सरकारले उहाँको उपचारको लागि यति पनि एक रुपियाँ पनि एक सेकेन्ड पनि तलमाथि नगरोस् र सही सत्य रूपमा र छिटोभन्दा छिटो उपचार होस्, हामी यही भन्न चाहन्छौँ।